अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको ठाउँ जुन भाइरल झुलुङ्गे पुल भनेर चिनिन्छ, यो कहाँ होला? फोटो खिच्न, भिडियो बनाउन अनि रमाइलो गर्न जाने होइन त साथीहरू? आउनुहोस्, आज म तपाईहरूलाई लैजाँदैछु। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। Hello friends, this is Kirtipur. यो चाहिँ किर्तिपुर हाइट हो। यहाँसम्मको भिडियो मैले अगाडि बनाइसकेको छु। आज चाहिँ जाउँ भाइरल पुलतिर।
ल है फ्रेन्ड्स, यो चाहिँ किर्तिपुर हाइट माथि मन्दिर जाने बाटो। यो किर्तिपुरको भिडियो चाहिँ मैले अगाडि बनाइसकेको छु। अब चाहिँ यता अगाडि किर्तिपुरको झोलुङ्गे पुलतर्फ अगाडि बढौँ है त। आज चाहिँ म तपाईँहरूलाई किर्तिपुरको भाइरल झोलुङ्गे पुल देखाउँदैछु। किर्तिपुर गुम्बा अरे, यो सुन्दर रहेछ,
कृपया हल्ला नगरिदिनुहोला भनेर सूचना गरिएको छ।
शान्त र राम्रो रहेछ ल।
यो गुम्बामा चाहिँ ध्यान चलिरहेको हुनाले हल्ला नगरी तपाईहरू पनि घुमिदिनुहोला।
यो किर्तिपुरको झुलुङ्गे पुल चाहिँ यहाँ अगाडि छ भन्ने जानकारी आएको छ। हेरौँ, अवलोकन गरौँ।
यो किर्तिपुरको पुल चाहिँ निकै नै भाइरल भएको हुनाले शनिबार चाहिँ यसरी नै प्याक हुने गर्छ अरे।
यो पुल चाहिँ शनिबार चाहिँ निकै नै भिडभाड हुने रहेछ। किर्तिपुरको भाइरल झुलुङ्गे पुल चाहिँ यही हो त साथीहरू। यो सहर बजारको मान्छेहरूलाई निकै हल्लिने रहेछ है। यस्तो भएपछि त डर भइहाल्छ। अनि टिकटक भिडियो फोटो खिच्नेहरूको लागि त्यतिकै सामाजिक सञ्जालमा भाइरल भइहाल्यो। यस्तो छ ल किर्तिपुरको झुलुङ्गे पुल। ठ्याक्क यस्तो घुम्ने ठाउँहरू पनि रहेछ। मान्छे हिँड्दा चाहिँ पुरै हल्लिने रहेछ के गर्नु, भिडियो पनि स्टेबल भएन। निकै नै सुन्दर दृश्य छ, तर स्टेबल भिडियो चाहिँ खिच्न सकिएन, हल्ल्या हल्ल्याइ छ। यो चाहिँ सहर, अनि यो तल खोला निकै गहिरो छ। तल खोलासम्म पनि पुग्नु भएको छ मान्छेहरू टिकटक भिडियो फोटो खिच्नको लागि। ल गजब छ यो भाइरल पुल। खोला पनि निकै गहिरो छ। किर्तिपुर, यो चाहिँ रहेको छ किर्तिपुरको भाइरल झुलुङ्गे पुल। ल हेर्न सक्नुहुन्छ, ठाउँ पनि सुन्दरै रहेछ, त्यही भएर भाइरल भएको होला सायद। यो चाहिँ वारी चन्द्रागिरी नगरपालिका र पारी किर्तिपुर नगरपालिका जोड्ने झुलुङ्गे पुल है त। यो अहिले पछिल्लो समय चाहिँ निकै भाइरल, सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। उपारी पनि घुम्ने ठाउँहरू छ र खोला चाहिँ निकै नै गहिरो छ। यस्तो छ ठाउँहरू, निकै नै सुन्दर। तपाईँहरू 1-2 घन्टा समय बिताउनको लागि कुनै नयाँ ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ किर्तिपुरको झुलुङ्गे पुल भनेर आउन सक्नुहुन्छ है त। यहाँ आउनको लागि चाहिँ बल्खु आउनु पर्यो सर्वप्रथम, अनि बल्खुदेखि किर्तिपुर आउने गाडी अथवा सोधेर त्यहाँबाट हिँडेर पनि आउन सक्नुहुन्छ।
यहाँबाट चाहिँ यो तल तल सम्मै खोलासम्मै पुग्ने बाटोहरू, पार्कहरू अथवा घुम्ने ठाउँहरू बनाइएको रहेछ। वारीपट्टि पनि छ भने पारीपट्टि पनि रहेछ। ओके, म तपाईँहरूलाई के कस्तो छ सबै देखाउने कोसिस गर्छु है त।
ल यो म बसेको पट्टिको चट्टै यो ठाउँ चाहिँ काठमाडौँको चन्द्रगिरी अन्तर्गत पर्छ भने यो तल खोला छ। यो खोलादेखि यो भाइरल पुलदेखि अगाडि पारिपट्टि चाहिँ ललितपुरको किर्तिपुर नगरपालिका पर्छ। र एकजना दिदीलाई सोद्धाखेरि यो पारी चाहिँ मच्छे गाउँ रे, अनि यतापट्टिको यो दुईटा डाँडाहरू छ। राइट साइडको चाहिँ चन्द्रगिरी टप भने लेफ्ट साइडको डाँडा चाहिँ दुरुफुक्ली डाँडा रे। त्यहाँ माथि चाहिँ जङ्गल छ अनि पोखरी छ भन्ने जानकारी गराउनु भयो एकजना दिदीले। ओके, let's go, कुनै दिन त्यता पनि घुम्न जाउँला। ल, यहाँ घुम्ने ठाउँहरू चाहिँ प्रशस्त नै रहेछ। सुन्दर चौतारो छ अनि पिपलको बोट, चिसो हावा आउँछ यो भाइरल पुलको छेउैमा। अब अझै अगाडि बढौँ, के के छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। पिकनिक स्पोट पनि रहेछ, तर निकै नै फोहोर, प्लास्टिकहरू जथाभावी फालिएको छ है। सर्लक्कै सहर देखिने ठाउँ। औ, डरलाग्दो भिड रहेछ है यहाँ चाहिँ। ल, यस्तो डेन्जर, होसियार भएर हिँड्नु होला। मदिरापान गरेर हिँड्न चाहिँ निषेध छ यो बाटोमा। दृश्यहरूको लागि चाहिँ सुन्दरै छ यतिको। काठमाडौँको धेरै नजिकै, यहाँ नजिकै सहर छ, हेर्न सक्नुहुन्छ। यो खोलाको पानीमा चाहिँ फोहोर र ढल मिसिएको भएरै सायद कपडा धोएको पानीहरू भएर पनि होला फिँजै फिँज आएको छ, हेर्न सक्नुहुन्छ। घुम्ने ठाउँ चाहिँ निकै तलैसम्म छ जस्तो छ, सिँढी सिँढी बनाएको छ। ढुङ्गाको एकदमै राम्रो हिँड्ने बाटो।
ल, यो चाहिँ किर्तिपुर साइडतर्फको ओह्रालो झर्दाखेरि राइट साइड, जहाँबाट चाहिँ टिकटक भिडियो फोटोहरू खिच्दाखेरि चाहिँ भाइरल पुल सर्लक्कै देखिने ठाउँ। यो ठाउँ चाहिँ तपाईँहरू जसरी पनि आउन सक्नुहुन्छ, साथीसँग, डेटिङ, एक्लै, फ्यामिली, जसरी आए पनि हुन्छ। आउनुहोस्, रमाइलो गर्नुहोस्। यो हो बल्खु खोला, किर्तिपुरको झुलुङ्गे पुल।
यो तिनवटा खोपीमा तिनवटा मूर्ति थिए सायद, दुईटा चाहिँ हराइसक्यो जस्तो छ, कसले चोरेर लगेको हो कि यो एउटा मात्रै छ, हेरौँ है त। This is the Shiva होइन त, शिवको लिङ्ग पछाडि छ, हेर्नुहोस् है। ढाड पछाडि पनि शिवले लिङ्ग बोकेर हिँडेको छ, कहीँ नछोड्ने भयो शिवले। ल, यता यो किर्तिपुर साइडतिर पनि हल्का घुम्ने ठाउँहरू रहेछ, शान्त वातावरण भएको होइन, जङ्गलहरू, रुखहरू। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ।
बुनुहरू चाकाचुली खेल्दै।
यो के खेलेको यो? पिङ हो? ए, ढिकी च्याउ भन्छ यसलाई। ल, टिकटक होइन, भ्लग हो, भ्लग। केटाकेटीहरूको खेल्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। हल्का ठुलो मान्छे पनि एक्सर्साइज गर्ने ठाउँहरू रहेछ। बिहान बिहान मुड फ्रेस गर्नको लागि अथवा जुनसुकै समयमा पनि समय मिलाएर एक्सर्साइज गर्नको लागि पनि एकदमै उत्तम ठाउँ रहेछ। टिकट पनि छैन सायद, फ्री नै होला।
यो सार्वजनिक ठाउँ नि अलिकति निशुल्क भएपछि यस्तो हुन्छ कि, हेर्नुहोस् त है, बस्ने ठाउँहरू कति खर्च गरेर बनाएको ठाउँ होइन, बरु सशुल्क बनाउनु के 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ भए पनि टिकट राख्नु, एउटा शौचालय बनाउनु, एक दुईजनाले रोजगारी पाउँछ। खै त हामी नेपालीहरूको दिमाग, यहाँको स्थानीय बासिन्दा समुदायहरूले चाहिँ सोच विचार गर्नु पर्यो है साथीहरू।
मैले नबुझेको कुरा चाहिँ यो गोलाकार बनाएर बिचमा चाहिँ स्तम्भ जस्तो ठड्याएर यो के बनाउनु लागेको होला है। ओके,
अघि नै चाहिँ लेफ्ट साइड हेऱ्यो भने ओह्रालोको अब राइट साइड पनि हेरौँ के कस्तो छ, तलसम्मै बाटो छ होइन। म तपाईँहरूलाई देखाउँछु है त साथीहरू, जाउँ ओह्रालो।
ल यो किर्तिपुरपट्टिको भागको ओह्रालो तल साइडमा चाहिँ दायाँ भागमा तल आएर चाहिँ यहाँ गणेशको यस्तो राम्रो कलात्मक बनाइएको रहेछ है। यो ढुङ्गामै खोपेको भनेर मैले सुनेको थिएँ। एकदम कलात्मक बनाउनु भएको रहेछ। जसले बनाउनु भएको हो उहाँहरूलाई हार्दिक आभार। दामी छ होइन त। अनि एउटा कुरा नि साथीहरू, यो किर्तिपुरको भाइरल पुल छ नि, यो अहिले साँझ परेर हो, दिउँसो त टाइट न टाइट थियो मान्छेहरू है, प्याकाम प्याक थियो। यो पुलबाट चाहिँ कतिजनाको मोबाइल खसिसक्यो होला है? कमेन्ट गर्नु त भटाभट, तपाईँहरूको मोबाइल खसेको छ भने चाहिँ कमेन्ट गर्नु होला है त।
ओके, अब चाहिँ लगभग यो किर्तिपुर साइड घुमेर सकियो होला। आजको लागि चाहिँ बिदा पाऊँ, अर्को भिडियोमा नेक्स्ट डेस्टिनेसनको साथ भेटौँला। Bye bye, take care all of you.